नमस्ते, म अस्मित रेग्मी। सानो कविता रहेको छ। कविताको शीर्षक रहेको छ सफेद। दिदी तिमी अर्को बिहे किन गर्दिनौ? दिदी तिमी अर्को बिहे किन गर्दिनौ? क्षितिजको भिरदेखि गिरेको ललाट, क्षतविक्षतग्रस्त ललाटका अक्षर लिएर किन समर गरिरहेछौ समयसँग, समाजसँग? दिदी तिमी अर्को बिहे किन गर्दिनौ? समरूपी नहोलान् तिम्रो अतीत भोलिसँग, मेल नखालान् तिम्रो आँखाले भोलिसँग। समरूपी नहोलान् तिम्रो अतीत भोलिसँग, मेल नखालान् तिम्रो आँखाले भोलिसँग, तर पनि डोलीदेखि तिमी फेरि एकपटक मुस्कुराउने थियौ कि? मेरो शिर थपथप्याउने तिम्रा हत्केला, तिम्रो शिर थपथप्याउने मेरा हत्केला, मेरो शिर थपथप्याउने तिम्रा हत्केला, तिम्रो शिर थपथप्याउने मेरा हत्केला। आज तिम्रो शिर थपथप्याउँदा नदेखिएको त्यो रातो धुलो रङ, नदेखिएको सङ्गीत निकाल्ने तिम्रो नाडीको रातो गोलो रङ, नलम्बिएको शैशव ओठको त्यो रातो चिल्लो रङ, गर्वको ऐठन, खण्डहर स्वप्न, फगत ललाटको विस्फोटनमा काय मरेको आत्मा, आत्मा मरेको काय लिएर किन समर गरिरहेछौ समयसँग, समाजसँग, सफेदीसँग? दिदी, दिदी तिम्रो डोली उठाएका हातले पाउ धुन चाहन्छन् फेरि, दिदी तिम्रो डोली उठाएका हातले पाउ धुन चाहन्छन् फेरि, ओष्ठ लम्बिएको हेर्न चाहन्छन्। दिदी वेदना विदा हुँदा हुन्, वेदना विदा हुँदा हुन्, जाग्दा थकित तिम्रा रात्रि निदा हुँदा हुन्। दिदी तिमी अर्को बिहे किन गर्दिनौ? धन्यवाद। अर्को कविता, कविताको शीर्षक रहेको छ साहित्यले फेरिएको म। देब्रे भुजाका पाँच सरजामले कोइला रङको दाउरो छोपेर सर्वत्र केरिदिएका छन्। अँध्याराका जङ्घार होइनन्, तिमी नै ठहर्याउ यो के हो? सब पेटिकामा सुरक्षित राखिएको संविधान कपुरसँगै, सब पेटिकामा सुरक्षित राखिएको संविधान कपुरसँगै वैरभावले ठोकिएका होला संविधानका गातामाथि मैले बिरङ भावले कोरिदिएको छु चित्र पिलासको हुलासकै छेउमा। जोसेफ स्टालिन भद्र कहलिए अनि क्रूर कहलिए दलाई लामा बुद्ध भूमिमा, जोसेफ स्टालिन भद्र कहलिए अनि क्रूर कहलिए दलाई लामा बुद्ध भूमिमा, अनि ट्रोजन युद्धपछिको ओडिसस नबनेको मेरो काय स्थिर रहँदै कोरिदियो सोनेट 18को अव्यय प्रेम अनि गीताञ्जलीको अविरल श्रद्धा, जहाँ मानवताको मत्थरतामा भुइँवासो समाजले लुछेको नवराजसँगै, जहाँ मानवताको मत्थरतामा भुइँवासो समाजले लुछेको नवराजसँगै मुनामदन रछान ठहरिएको छ। प्रेम अन्धो देख्ने समाजको नेत्र नै पलकहीन ठहरिँदा, प्रेम अन्धो देख्ने समाजको नेत्र नै पलकहीन ठहरिँदा मोरिस्कच बनेका यी हातले सर्वत्र केरिदिएका छन् होमो हाइरार्किकससँगै टु स्टेट्स अनि समर लभकै छेउमा। जीवित हुँदा हुन् देवकोटा त म पागल कहलिँदो हुँ, जीवित हुँदा हुन् देवकोटा त म पागल कहलिँदो हुँ यो अराजक किरकारका लागि। राजधानीको धुलोदेखि बौलाएका डार्विनहरू, राजधानीका धुलोदेखि बौलाएका डार्विनहरू वाग्दै मिथ्यारूपतामै औँलाइरहेछन् थोमस बेलको काठमाडौँलाई पवित्रता नहेरी पशुपतिको। मैले चिम्लिएरै कोरिदिएको छु हर्क गुरुङको तस्बिरसँगै मैले देखेको नेपाल सुरम्य पयोधरमा बसी नियाली हिमाद्री सौन्दर्य मेरो देशको फगत कोरिदिएको छु अराजकतामै। धन्यवाद।